विगतको केन्द्रीय शासन पद्धतिमा झन्झटिलो कार्यशैली भोगेका सर्वसाधारणले नयाँ संरचनासँगै परिवर्तनको अपेक्षा राखेका थिए। त्यस्तै सोही अनुरूप संरचना पनि तयार भए र हुँदैछन्। पूर्वाधार र जनशक्तिको व्यवस्थापन भइरहेको छ, तर दुवैको व्यवस्थापन भएको स्थानमा समेत सेवाग्राही सन्तुष्ट हुने गरी कार्य सम्पादन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधिको एक कार्यकाल सम्पन्न हुन लागिसकेको छ। औसत स्थानीय सरकार तथा प्रदेश सरकारका प्रतिनिधिको गुनासो छ, केन्द्रले अधिकार दिएन, अधिकारविहीन हुँदा झन अपेक्षा पूरा गर्न सकिएन। स्थानीय तह अपेक्षित बलियो हुन नसकेको उनीहरूको गुनासो छ। नेपाल सङ्घीय शासनमा गए पनि सार्वजनिक प्रशासन केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन व्यवस्था रहेको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको बुझाइ छ।
सङ्घीयताको नेपालको चाहिँ सार्वजनिक प्रशासन भनेको केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन अथवा प्रशासनिक व्यवस्था होइन, अथवा भनौँ सङ्घीय सरकारको सार्वजनिक प्रशासन मात्रै सङ्घीयताको सार्वजनिक प्रशासन होइन। त्यसकारण स्थानीय तह, प्रदेश सरकार, हाम्रा तीन तहको सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सक्ने।
त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले सङ्घीयतामा जाँदा अधिकांश स्थानमा अधिकार राजनीतिक नेताहरूले लिने गरेको बताउनुभयो। उहाँले सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामा अतिव्यापी नक्कल गर्ने काम पनि भइरहेको बताउनुभयो। महालेखा परीक्षक शर्माले नेपालमा 70% कर्मचारीहरू काम नगर्ने कर्मचारीहरू रहेको अध्ययनले निष्कर्ष निकालेको भन्दै यसमा सरकारले गम्भीर हुनुपर्ने बेला आएको बताउनुभयो।
सार्वजनिक प्रशासन भन्ने बित्तिकै ब्युरोक्रेसीले काम गर्छ, निजामती सेवा हुन्छ, त्यसपछि सरकारी संयन्त्रहरू परिचालन हुन्छ, त्यस्तो मात्रै होइन रहेछ। अहिले हेर्दै जानुभयो भने थ्री टियर्स अफ गभर्मेन्टमा हुँदाखेरि धेरैजसो अधिकार र डे टु डे एक्जिक्युटिभ फङ्सनहरू पोलिटिकल लिडरहरूले गरिरहेको छ। वडामा जानुहोस्, सबै काम, पालिकामा जानुहोस्, अलमोस्ट चाहिँ त्यसरी भइरहेछ। त्यसैले यो सन्दर्भमा पनि अलिकति हामीहरूले रिभ्यू गर्नुपर्ने देखिया छ।
त्यस्तै पूर्व महासचिव डाक्टर विमल कोइरालाले कुनै पनि राजनीतिक दल सङ्घीयताप्रति समर्पित नरहेको आरोप लगाउनुभयो। देश सङ्घीयतामा गयो भन्ने कुरा नारामा मात्रै सीमित रहेको र अझै पनि राजनीतिक दलका नेताहरूको मानसिकता केन्द्रीकृत रहेको उहाँको दावी छ।
यसबिच धेरै व्यवस्थाहरू संविधानकामा धेरै प्रयोगहरू गर्दै अहिले सङ्घीयतामा आएको है। अब यो इभल्भ भएको कि रिभल्भ भएको त्यो चाहिँ मलाई थाहा छैन, किनभने प्रशासकीय संरचनामा जुन किसिमको इभोल्युसन हुनुपर्थ्यो अथवा त्यो आवश्यक थियो, राजनीतिक क्रान्ति नै भए पनि आन्दोलनै भए पनि त्यसलाई फिट इन्टु गर्ने जुन प्रक्रिया थियो त्यो चाहिँ ज्यादै खुकुलो र कमजोर भयो हाम्रो।
हुन त 5 वर्षले समग्र मूल्याङ्कन गर्दैन, तर सकारात्मक सूचकहरू प्रदान गर्न पर्याप्त हुन सक्छन्। फेरि भएन मात्रै भन्नुभन्दा विगतको समीक्षा गरी अघि बढ्न आवश्यक छ। त्यस्तै दलीय नेतृत्व र प्रशासनिक संयन्त्रले स्थानीय तहलाई अधिकार प्रत्यार्जनमा केन्द्रित हुन आवश्यक छ। तब मात्र सङ्घीयताको आभास लक्षित वर्ग र भूगोलले अनुभूत गर्न सक्छ।